जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, त्यसको बारेमा भन्नु पर्ने हुन्छ तपाईँले।
हजुर।
कसरी चिन्नुहुन्छ?
यो एउटा ऐना हो जसले अरू चिजलाई देखाइदिन्छ।
होइन, ऐनामा देखिएको मान्छेलाई चाहिँ कसरी चिन्नुहुन्छ?
र ऐनामा अब जो जस्तो प्रकारको छ त्यो चित्र त्यसले प्रस्तुत गर्छ भन्ने लाग्छ।
हो, ऐनामा देखिएको मान्छेलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
ऐनामा देखिएको मान्छेलाई चाहिँ अब मैले त्यसको आकृति, त्यसको स्वरूप इत्यादिले चिन्ने गर्छु। हजुर।
तपाईँले आफूले आफूलाई कसरी चिन्नुहुन्छ?
अब मैले नै आफूलाई त कसरी मूल्याङ्कन गरौँ र, यद्यपि अरूले कुन तवरले चिन्नु भएको छ म त्यसैलाई स्वीकार गर्छु।
जीवन के हो अहिलेसम्म तपाईँले भोगेको?
जीवन सङ्घर्ष हो। सङ्घर्ष गर्दै गर्दै मानिसले आफूलाई व्यथित गर्नुपर्छ र आफ्ना जीवनका मोडहरूलाई, आफ्ना सङ्घर्षका पाइलाहरूलाई चाल्दै जन्मदेखि मृत्युसम्म पुग्नुपर्छ भन्ने लाग्छ।
जीवन र यो कविता गजलको सम्बन्ध के छ?
जीवन नभई गजल र कविता हुँदैनन्। गजल र कविता भएनन् भने पनि जीवनको सार्थकता रहला जस्तो लाग्दैन।
जीवन
त्यसैले जहाँ जीवन छ त्यहाँ साहित्य छ अथवा गजल र कविता छन्। जहाँ साहित्य अर्थात् गजल र कविता छन् त्यहाँ जीवन छ। त्यसैले जीवन र साहित्य चाहिँ परिपूरक हुन् भन्ने लागेको छ।
तपाईँ एकदमै धेरै गीत, कविता, गजल, उपन्यास लेख्न रुचाउने मान्छे होइन?
हजुर।
खास तपाईँलाई के कुराले छोयो? मान्छेहरू त पीडामा, बिछोडमा, होइन, धोका खाएपछि लेख्न थाल्छन्। तपाईँलाई चाहिँ के कुराले प्रेरणा दियो र लेख्न थाल्नुभयो?
हजुर। म कक्षा 8मा पढ्दै गर्दा घरमाथिको जङ्गलमा पत्कर लिन जाने अवसर मिल्यो। त्यो बेला एउटा कोइली चरी काफलको बोटमाथि कुहु कुहु गरेर कराउन थालेपछि मलाई एउटा गीतको सिर्जना त्यतिखेरै भयो, जबकि मैले त्यो पत्करलाई एकछिन सोहोर्नै छोडिदिएँ, जम्मा गर्नै छोडिदिएँ। त्यसपछि बिस्तारै बाल कविता, बालगीत, बाल नाटकहरू लेख्दै गजल, कविता, उपन्यास, भजन, राष्ट्रिय गीत लगायतका साहित्यका विभिन्न विधाहरूमा कलम चलाउँदै आजसम्मको यात्रामा आइपुगेको छु।
तपाईँ शिक्षक पनि हुनुहुन्छ, पढाउनुहुन्छ, अनि यता गीत गजल पनि लेख्नुहुन्छ।
हजुर।
यसको सम्बन्ध छ कि तपाईँले जबरजस्ती सम्बन्ध बनाइरहनु भएको छ?
होइन, शिक्षा र साहित्य एक अर्काका परिपूरक छन्। जुन ज्ञान हामीले सिकाउनुपर्छ त्यो साहित्यभित्र पाइन्छ, जुन शिक्षा हामीले लिनुपर्छ त्यो शिक्षा नै साहित्य हो। त्यसैले साहित्य र शिक्षालाई चाहिँ एकअर्काका परिपूरक मानिन्छ भन्ने लाग्छ।
तपाईँको गजल सुनौँ, त्यहाँबाट अझ थप प्रसङ्ग जोडौँला।
हजुर, हस्, म मेरो गजललाई प्रस्तुत गर्नेछु।
हुन्छ।
मेरो गजलको सुरुवात यसरी हुन्छ। जिन्दगीमा तिमीसँग माया गाँस्नुको मज्जा बेग्लै, जिन्दगीमा तिमीसँग माया गाँस्नुको मज्जा बेग्लै, सँगै बसेर दुई हात समाई हाँस्नुको मज्जा बेग्लै।
आहा।
तिमीले पुरै माया माग्दा मैले पुरै पुर्याइदिउँला, तिमीले पुरै माया माग्दा मैले पुरै पुर्याइदिउँला, कसको माया कति तौलँदै दाँच्नुको मज्जा बेग्लै, सँगै बसेर दुई हात समाई हाँस्नुको मज्जा बेग्लै। तिमी गीत गाऊ है माया, म छम छम नाचिदिन्छु, तिमी गीत गाऊ है माया, म छम छम नाचिदिन्छु, खुसीमै मुस्कुराएर कम्मर भाँच्नुको मज्जा बेग्लै, जिन्दगीमा तिमीसँग माया गाँस्नुको मज्जा बेग्लै। कहिले मिठो बोली कहिले स्पर्शका क्षण सम्झी, कहिले मिठो बोली कहिले स्पर्शका क्षण सम्झी, आधा आधा गरेर माया साँच्नुको मज्जा बेग्लै, कसको माया कति तौलँदै दाँच्नुको मज्जा बेग्लै। विवाहमा तिमीलाई भित्र्याउँदा आएका जन्तीसँगै, विवाहमा तिमीलाई भित्र्याउँदा आएका जन्तीसँगै, तिमी बेहुली म बेहुला भई नाच्नुको मज्जा बेग्लै, सँगै बसेर दुई हात समाई
नाच्नुको मजा बेग्लै।
हाँस्नुको मजा मिठो, निकै मिठो।
हाँस्नुको मजा बेग्लै।
यो माया प्रेम सबै कुरा सम्मिलित।
हजुर हजुर।
यस्तो मिठो कविता चाहिँ कसरी लेख्नु? यो कुन अवस्थामा कहाँ सिर्जना भयो?
साहित्यकारहरू जस्तो देख्छन् त्यस्तै लेख्छन्। हामी प्रेममा डुब्यौँ भने प्रेमपूर्ण गजल कविताहरू जन्मेलान्। कुनै वियोगान्त रूपमा चाहिँ बिछोडका पलमा पुग्यौँ भने त्यस्तै किसिमका सिर्जनाहरू सिर्जित होलान्। त्यसैले लेखकले जस्तो परिस्थितिको कल्पना गर्छ त्यसैलाई लेख्ने गर्छ।
तपाईँको नयाँ उपन्यास आउँदैछ,
हजुर।
त्यसमा के छ खास, के कुरालाई चाहिँ तपाईँले परिकल्पना गरेर रच्नु भएको छ?
मेरो छैटौँ कृतिको रूपमा आमा उपन्यास बजारमा आइसक्न लागेको अवस्था छ, लगभग अन्तिम तयारीमा पुग्यो भनेर भन्दछु। त्यो आमा उपन्यासमा हाम्रै आमाले भोग्नु परेका दुःख सुख हाँसो रोदन समस्या र अप्ठ्याराहरूलाई केलाउने प्रयत्न गरिएको छ। आमाले बोकेका डोका, हामीलाई कुक्रोमा राखेर हल्लाउँदै गरिएको परिस्थिति, भोको नाङ्गो तिर्खो अप्ठ्यारो असजिलो र आमाका ममता सन्तानका निम्ति कति हुन्छन्, मातृवात्सल्यपन अरूका भन्दा के कम हुन्छन् र? अवश्य पनि अरूका माया ममता र वात्सल्यले कहिल्यै पनि मातृवात्सल्यलाई छुन सक्दैनन्। त्यसैले आमाको माया चाहिँ अरूका भन्दा अत्यन्त महत्त्वपूर्ण र सारगर्भित हुन्छन् भन्ने उद्देश्य राखेर मैले त्यो उपन्यासलाई अन्तिम चरण दिन लागिरहेको छु।
तपाईँले आमाको महिमा गाएर उपन्यास लेख्नुभयो,
हजुर हजुर।
आमालाई कसरी सम्झिनुहुन्छ?
आमा त भगवान्भन्दा माथिल्लो स्थानमा हुनुहुन्छ। यदि आमा हुनुहुन्न थियो भने हामी कोही पनि हुँदैनथ्यौँ, कुनै पनि प्राणी यो संसारमा रहँदैन थियो।
आमाको बारेमा थप दुई शब्द।
हजुर, म आमाको बारेमा दुई शब्द कविताबाटै प्रस्तुत गर्छु।
हुन्छ,
आमाकै ममता छ लौ कति भने तौलेर सक्ला र कोही, दुख्ने छैन पराय दिल उनकै, दुख्ने छ सर्वस्व नै। आमाकै अनुराग बाल बनिता आदन्तसम्मै अति, ओजस्वी स्वभाव आँखी र भलो नै हुन्छ उनमा कति। खोटै छैन कुनै नि हेर छ र के गल्तीहरू नै पनि, सान्त्वना छ सुधा त प्यार कृतधि आह मिठासै बनी। आमा नै सबकी सहिष्णु अनुयायी हुन्छ आक्षिप्त नै, उज्यालो मन्दिरता छ उनमा खेपेर सङ्कल्पयै। राम्रा हुन् कृतज्ञ छ आत्मक ठुलो विश्वास यै काखमा, आजन्मै हितैषी छ हर्षित दिल एकै भई साथमा। हेला होइन घृणा त कहाँ छ कसरी हुन्छन् र बेचैन कै, जाल झेल गरेल तैपनि कतै नगर्ने गाली कुनै। जाल झेल गरेल तैपनि कतै नगर्ने गाली कुनै। हजुर,
निकै मिठो। तपाईँ पढाउँदाखेरि शिक्षक र यो गीत सङ्गीत कविता गजलमा भिन्नता के पाउनुहुन्छ? तपाईँलाई केमा बढी मजा आउँछ पढाउँदा, विद्यार्थीसँग क्लासमा स्कुलमा हुँदा कि गीत सङ्गीत एकान्तमा बसेर लेख्दा?
मलाई सबैभन्दा महत्त्वपूर्ण समय शिक्षण पेसाको समयलाई ठान्दछु मैले। त्यसपछि बिहान बेलुका अबेर सबेरका समयमा साहित्यिक सिर्जनाहरू गर्ने ठुलो रहर जागेर आउँछ। त्यसैले म कक्षा कोठामा पस्दा शिक्षण गर्दा त्यतिखेरैको रमाइलोपन महसुस गर्छु र समय मिल्दा जे मैले सिर्जना गरेको छु, त्यस बेलाको समयमा म त्यतिखेरै रमाइलोपनको महसुस गर्छु भन्दछु।
तपाईँको थुप्रै सिर्जनाहरू बजारमा छन्, आउने क्रममा पनि छन्।
हजुर,
तपाईँलाई मन परेको तपाईँको आफ्नो सिर्जना
मलाई
आफैलाई अब चित्त बुझ्दो हुन्छ नि, सबभन्दा मन परेको यो चाहिँ राम्रो छ है।
हजुर म भन्ने छु, परिकल्पना मेरो यो सातौँ कृतिको रूपमा आउने पुस्तकको रचनालाई प्रस्तुत गर्न चाहेँ। दुःख सुख पीडा दर्द अवश्य सबैलाई पर्छ, दुःख सुख पीडा दर्द अवश्य सबैलाई पर्छ, चिन्ता अनि बेखुस दूर दूर गएको देख्न पाए, थिचो मिचो अभद्रका असमानता भुलिदिने, थिचो मिचो अभद्रका असमानता भुलिदिने, काम अनुसार समान ज्याला पाएको देख्न पाए, दुःख सुख पीडा दर्द अवश्य सबैलाई पर्छ, चिन्ता अनि बेखुस दूर दूर गएको देख्न पाए। द्वेष ईर्ष्या रिस त्यागी कुशल बिरुवा रोप्या, द्वेष ईर्ष्या रिस त्यागी कुशल बिरुवा रोप्या, हृदयमा धर्म पलाएका मानवता देख्न पाए, हृदयमा धर्म पलाएका मानवता देख्न पाए। दाजुभाइ इष्टमित्र स्वार्थै स्वार्थ बुन्न थाले, दाजुभाइ इष्टमित्र स्वार्थै स्वार्थ बुन्न थाले, भ्रातृत्व र कुटुम्बका असल चरित्र देख्न पाए, भ्रातृत्व र कुटुम्बका असल चरित्र देख्न पाए। जीवनको टुङ्गो छैन दम्भका घर नबनाउनु, जीवनको टुङ्गो छैन दम्भका घर नबनाउनु, सधैँ सधैँ घमण्ड बिनाका सिर्जना देख्न पाए, सधैँ सधैँ घमण्ड बिनाका सिर्जना देख्न पाए।
पाएँ।
विघ्नता र हाहाकारले मेघ गर्जन सुरु नहुन्, विघ्नता र हाहाकारले मेघ गर्जन सुरु नहुन्, शान्तियुक्त ब्रह्माण्डको यो नक्सा देख्न पाए, शान्तियुक्त ब्रह्माण्डको यो नक्सा देख्न पाए। हजुर
यो पनि निकै मन छुने वास्तविक समाजको चित्रणै रहेछ।
हजुर हजुर
तपाईँलाई म एउटा गेम खेलाउँछु, यो भाग्य चिट्ठा भन्ने हो। यसमा चाहिँ तपाईँले 5वटा चिट्ठा छ, एउटामा चाहिँ चस्मा छ, अरूमा चाहिँ प्रश्न छ।
हजुर हजुर
अब तपाईँको भाग्य छ भने चस्मा पऱ्यो, प्रश्नको उत्तर दिनु परेन।
हजुर
यदि भाग्य रहेनछ भने चाहिँ यहाँ भएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। तपाईँले 5वटा चिट्ठा छ, चिट्ठा टिपेर मलाई दिनु होला।
हस्,
तपाईँलाई चस्मा चाहिँ परेन छ,
परेन। हजुर,
चस्मा चाहिँ परेन। तपाईँले कहिले विद्यार्थीलाई जिस्काउनु भएको छ क्लास पढाउँदा?
अब पढाउँदै गर्दा अब जिस्क्याउने भन्दा पनि कहिलेकाहीँ गाली चाहिँ गरियो कि, जिस्क्याउने भनेर कसरी भनौँ, अलिकति प्रेरणा र प्रोत्साहन दिइयो होला, तर कोही कोही बेला गाली गरिए तापनि जिस्क्याइएन होला झैँ लाग्छ।
अब अर्को, तपाईँले विद्यार्थीलाई पिट्नु भएको छ?
कुनै कुनै बेला पिट्यो कि, तर धेरै पिट्दिनँ र म धेरै आवेगमा आउँदिनँ, संवेदनशील भएर उनीहरूलाई अनुशासित बनाउनेतर्फ केन्द्रित रहन्छु।
अनि विद्यार्थीलाई पिट्ने केही समय अघि, अहिले त अलिक धेरै कम भन्दा नि अहिले त सकि नै सक्यो, तर केही समय अगाडि विद्यार्थीलाई चाहिँ लट्ठीले कुट्ने,
लट्ठी चाहिँ मैले बोक्दिनँ, मैले बोलीले पिट्छु,
भनेपछि गाली चाहिँ अलिकति धेरै,
गाली अलि गर्छु, यद्यपि माया राखेर गर्छु। गाली गर्ने
ह्रस्व दीर्घ बिग्रिँदाखेरि विद्यार्थीलाई कतिको
ह्रस्व दीर्घ बिग्रँदा सकेसम्म 2-3 पटक उनीहरूलाई मौका दिएर सिकाउने प्रयत्न गर्छु। त्यसपछि पनि जानेन भने अलिअलि थोरै गाली गर्छु, म धेरै गाली गर्ने शिक्षकभित्र पर्दिनँ।
व्याकरणहरू।
हजुर हजुर।
अर्को, तपाईँ शिक्षा मन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
शिक्षा मन्त्री भएँ भने यो देशलाई प्रयोगात्मक शिक्षाका रूपमा जसरी छिमेकी देश चीनमा शैक्षिक नीतिको विकास गरिएको छ, त्यसै गरी यो देशलाई प्रयोगात्मक, सिपमूलक, व्यवहारिक एवं अहिलेका वर्तमान जनशक्तिलाई विदेश जान नसक्ने खालको शिक्षा नीति तयार गर्छ।
विदेश जान नसक्ने खालको
नपर्ने खालको यही नै रोजगार छ। आफ्नो देशको व्यवहार, व्यावसायिकता अनि त्यसपछि प्रयोगात्मक सिकाइलाई छोडेर किन जानु भन्ने किसिमको चाहिँ विदेश जान नपर्ने खालको शिक्षा नीति तयार गर्छु।
अर्को अब यसमा चाहिँ एउटामा चस्मामा छ, चस्मा चाहिँ एउटा प्रश्न छ। अहिले चाहिँ चस्मा परेछ, यो फर्स्टमा परेको तपाईँले चस्मा पाउनुहुन्थ्यो, अब अहिले परेर चाहिँ यो चस्मा तपाईँले पाउनबाट चुक्नुभयो।
हजुर,
लास्ट एउटा, तपाईँ जीवनमा अब के गर्न चाहनुहुन्छ?
जीवनमा मेरो हात चलुन्जेल र दिमाग रहन्जेल निरन्तर साहित्यिक साधनामा रहन्छु। यद्यपि मैले गर्ने शिक्षण सिकाइका कार्यकलाप जहिलेसम्म गर्छु त्यो चाहिँ रोक्ने छैन।
विद्यार्थीहरूलाई अहिले पछिल्लो समय अत्याधिक मोबाइल चलाउँछन् विद्यार्थीहरूले, होइन? प्राय मोबाइल फोन नहुने त सायद कमै होलान्।
हजुर हजुर,
त्यसले पढाइमा असर गरेको छ कि थप सृजनशीलता, थप नयाँ नयाँ कुरा सिक्न मद्दत गरेको छ?
असल र पढ्नुपर्छ भन्ने विद्यार्थीका लागि मोबाइल अत्यन्तै महत्त्वपूर्ण सामग्री बनेको छ, जसले शिक्षण सिकाइमा प्रभावकारिता थपेको पाउँछु। यद्यपि गाउँघरका जो चाहिँ सिक्न प्रेरित नहुने र के सिक्ने, शिक्षाका निमित्त के सिक्ने भनेर नजानेकाहरूले अन्य विभिन्न किसिमका चाहिँ मनोरञ्जनात्मक खेलहरू हेर्ने, मनोरञ्जनात्मक गीत सङ्गीतहरू हेर्ने, सुन्ने आदि कामले गर्दा मोबाइलले अहिले विद्यार्थीहरू सकारात्मकतातिर भन्दा पनि नकारात्मकतातिर चाहिँ गएको बढी पाइन्छ।
यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ?
यसलाई नियन्त्रण गर्न चाहिँ विशेष गरी अभिभावकहरू जागरुक हुनु पर्यो। त्यसपछि विद्यार्थी आफै पनि सचेत हुन आवश्यक छ। म कुन तहमा छु र मैले मोबाइल प्रयोगको उचित प्रयोग कसरी गर्न सक्छु भन्नका निम्ति विद्यार्थी सचेत हुनुपर्छ र विद्यालयले पनि निगरानी गर्दै उनीहरूलाई मोबाइलबाट हुने फाइदा र बेफाइदाका बारेमा चाहिँ शिक्षकहरूले पनि राम्रोसँग सचेतना गराउनुपर्छ, सुसूचित गराउनुपर्छ, जसबाट विद्यार्थीहरू मोबाइल फोनका प्रयोगका कारणले चाहिँ बिग्रने छैनन् भन्ने लाग्दछ।
मनोरञ्जनले विद्यार्थीलाई बिगार्छ? मनोरञ्जनात्मक क्रियाकलापले।
मनोरञ्जनले विद्यार्थीलाई बिगार्ने होइन। मनोरञ्जनका नाममा फ्री फायर खेल्ने, विभिन्न लामो समयसम्म फिल्म हेरिरहने अनि त्यसपछि चाहिँ समय गएको पत्तो नपाउने भएका कारणले गर्दा मनोरञ्जन एउटा पाटो रह्यो। मनोरञ्जनका नाममा चाहिँ किशोर अवस्थाका बालबालिकाहरूलाई समयको महत्त्व बुझ्ने अवस्था नहुन सक्छ, उनीहरूले त्यो कुरालाई चाहिँ महत्त्व नदिन सक्छन् भन्ने ठान्दछु।
अनि कक्षा कोठा कस्तो हुनुपर्छ?
कक्षा कोठा त बाल मैत्रीपूर्ण, शिक्षण सिकाइका निम्ति प्रयोगात्मक व्यवहारिक ज्ञान दिन सक्ने, अहिलेको समय सन्दर्भलाई मिल्ने किसिमको, अपाङ्ग मैत्री, त्यसै गरी चाहिँ सबैका निम्ति चाहिँ सहज हुने खालका आकर्षक, प्रकाश छिर्ने होला, हावाको माध्यम चाहिँ ओहोर दोहोर गर्न सक्ने हुनु पर्यो, त्यहाँ राखिने बोर्ड लगायतका शैक्षिक सामग्रीहरू चाहिँ सान्दर्भिक हुनु पर्यो, पुस्तकालयको व्यवस्था हुनु पर्यो, अनि कम्प्युटर रुमको व्यवस्था हुनु पर्यो। त्यसै गरी चाहिँ अन्य विज्ञान प्रयोगशालाको चाहिँ स्थापना गरिएको हुनु पर्यो। यी विविध कुराहरू विद्यालयमा हुन सक्यो भने विद्यार्थीको शैक्षिक उन्नयनका निम्ति सहयोग पुग्दछ।
शिक्षक कस्तो हुनुपर्छ?
शिक्षक त समाजलाई परिवर्तन गराउन सक्ने हुनुपर्छ, जसले समाजको मुहार फेरियोस्, जसका कारण समाजलाई नै परिवर्तन गर्न सक्ने गरी समाजको मुहार फेर्न सक्ने किसिमको गुणात्मक शिक्षा दिने हुनुपर्छ भन्ने ठान्दछु।
विद्यार्थी?
विद्यार्थी त अब अनुशासित, आफूभन्दा ठुलाको चाहिँ आदर सत्कार गर्ने, सानालाई माया गर्ने, घर परिवारमा सबैले भनेको मान्ने र एउटा चाहिँ अनुशासनमा रहेर कर्तव्यनिष्ठ, शिक्षक पनि कर्तव्यनिष्ठ हुनुपर्छ र विद्यार्थी पनि हुनुपर्छ। यी सबै कुराहरूलाई मिलाउन सकियो भने मात्र शैक्षिक क्षेत्र चाहिँ अझ राम्रो र फराकिलो हुँदै जान्छ, समाज सुहाउँदो हुन्छ।
तपाईँले शिक्षकले समाज परिवर्तन गर्नुपर्छ, समाजको मुहार शिक्षकले फेर्ने हो भन्नुभयो। अहिले हाम्रो समाजको स्थिति के छ? तपाईँ एउटा दोलखाको चरीकोटमा बस्दै गर्दाखेरि तपाईँले देखेको, बुझेको र भोगेको हाम्रो समाज कस्तो छ अहिले?
समाज जात जाति, भाषाभाषी, संस्कार संस्कृति, रीतिरिवाज, चालचलन अनुसार फरक फरक हुन्छ। समाज निर्गतिलो छ म भन्दिनँ, तर समाजले गर्ने, हजुर, समाजले गर्ने व्यवहार, समाजमा हुनुपर्ने परिस्थिति कस्तो छ त्यसमा समाजको चित्रण हुने गर्छ।
विकृत त छ नि त।
त्यसैले समाज जस्तो भए पनि, जुन वर्गको, जुन क्षेत्रको, जुन पक्षको भए तापनि समाजलाई परिवर्तन गर्ने, समाजको मुहार फेर्ने काम हामी सबैको जिम्मेवारीभित्र पर्दछ।
समाज हाम्रो अहिले झन् झन् विकृत पश्चिमातिर गइरहेको देखिन्छ, त्यसलाई तपाईँले कसरी स्वीकारोक्ति गर्नुहुन्छ?
हजुर, अहिले पछिल्लो समय पूर्वीय भन्दा पाश्चात्य कार्यतिर, पाश्चात्य देखावटीपनतिर समाज गइरहेको छ। यसलाई नियन्त्रण गर्न आवश्यक छ। नियन्त्रण गर्न सकिएन भने विकृति विसङ्गति थपिँदै जालान् भन्ने पनि लाग्दछ।
तपाईँले यो समाजको विकृति विसङ्गतिमा गीत लेख्नु भएको छ, गजल लेख्नु भएको छ?
मैले दोस्रो किताबको अन्तिम गजल लेखेको छु। यद्यपि कति सम्झन्छु, म भन्ने प्रयास गर्छु।
हुन्छ।
कपालमा अल्खा पाल्छन् ओठमा लाउँछन् लाली, कपालमा अल्खा पाल्छन् ओठमा लाउँछन् लाली, बाघ भिर्छन् कुमामाथि के नभएको खाली। एक टुक्रा मात्रै भने यो एउटा विकृतिपूर्ण शब्द जोड्न खोजेको हुँ।
श्रीमती कस्तो हुनुपर्छ?
श्रीमती घरलाई चलायमान गर्न सक्ने, आदर सत्कारीपूर्ण, सबैलाई मिलाएर लग्न सक्ने, त्यो परिवारको भविष्य निर्माणप्रति केन्द्रित हुने हुनुपर्छ।
छोराछोरी?
छोराछोरी असल मार्गमा हिँड्ने, बाबुआमाले सिकाएका विषयवस्तुप्रति केन्द्रित रहने र म भविष्यमा असल मान्छे कसरी बन्न सक्छु भन्ने सोच राख्न सक्ने किसिमका हुनुपर्छ भन्दछु।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
प्रेम सम्बन्ध टिकाउन त एकले अर्कालाई नजिक ठान्नुपर्छ, समान व्यवहार गर्नुपर्छ अनि अन्तर सम्बन्धलाई प्रगाढ राख्नका निम्ति ज्ञान पनि चाहिन्छ। कतिपय अवस्थामा सम्बन्ध बिग्रिन्छ ज्ञान अनि त्यसपछि चाहिँ आफूले गर्ने व्यवहार आदिका कारणले चाहिँ सम्बन्ध बिग्रने वा सप्रने हुन सक्छन्।
मायालाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँ, माया शब्दलाई?
माया शब्द त मान्छेको संवेदना हो। त्यो संवेदनाले अरूलाई कस्तो देख्छ त्यो नै माया हो भन्ने लाग्छ। जस्तै भित्रदेखि नै ईर्ष्या जागेर आयो भने त्यहाँ माया पलाउँदैन। द्वेष, डाहा आदिले मायाको मूल्य चिन्दैन। माया, सच्चा माया हुनका निम्ति त भित्री सहृदयदेखि असल देख्नुपर्छ। त्यो असल आँखा, त्यो असल अनुहार देखेको एउटा सत्य नै माया हो भन्ने लाग्छ।
मायालाई तपाईँले बयान गरेर लेखेका कुनै कविता गजल छन् भने सुनाऊ।
हजुर, म भन्ने छु। भन्ज्याङ तरेर आऊ डाँडै बसौँला, भन्ज्याङ तरेर आऊ डाँडै बसौँला, आउँदै गर चौतारीमा चाँडै बसौँला। सँगै जिउने बाचा कसम खाएर नै, सँगै जिउने बाचा कसम खाएर नै मिठा मिठा कुरा गर आडै बसौँला, आउँदै गर चौतारीमा चाँडै बसौँला। मायाको यादमा डेटिङमै रमाउला नि, मायाको यादमा डेटिङमै रमाउला नि, हर्षमा हर्ष थपेर दहाडै बसौँला, मिठा मिठा कुरा गर आडै बसौँला। बिदाको मौकामा रम्ने चाह बनाउला, बिदाको मौकामा रम्ने चाह बनाउला, कसैका नजर परेमा टाढै बसौँला, आउँदै गर चौतारीमा चाँडै बसौँला। सुवास छरे पनि बार बने पनि सानो, सुवास छरे पनि बार बने पनि सानो, कि फुल बनाउला कि काँडै बसौँला, भन्ज्याङ तरेर आऊ डाँडै बसौँला। हजुर,
तपाईँ प्रेममा पर्नु भएको छ?
प्रेममा परिन्छ, परिरहिएकै छ। अब आफ्नै अहिले भइरहेकी म्याडमसँग पनि, श्रीमतीसँग नि प्रेम परेपछि विवाह भएको हो।
प्रेमको तारिफ हुन्छ नि, अब आफ्नो गर्लफ्रेन्ड, अब अहिले त श्रीमती होइन, अब त्योभन्दा अगाडि चाहिँ युवती, कुनै युवती तारिफ गरेर के लेख्नु भएको छ त्यो भन्नु खोजेँ मैले।
हजुर हजुर, मैले
अब प्रेममा परेर मान्छेहरूले उनी यस्ती छिन् उस्ती छिन् भनेर।
200-300वटा लेखेँ होला। बिहे हुनुभन्दा अगाडि जब मेरो 2-3 वर्ष प्रेम पर्यो, 200-300वटा मैले गाजल लगाएको देख्थेँ भने गाजलकै लेखिदिने गर्थेँ। रिबन लाएर आएकी थिइन् भने रिबनकै बारेमा लेखिदिन्थेँ। उनको अनुहार अलिकति चाहिँ निराश जस्तो देखिया थिएँ भने म निराश भएकै अनुहारको बारेमा लेखिदिन्थेँ। भनेपछि 200-300वटा त्यो त पाण्डुलिपिमा कता कता अझै पनि दराजमै थन्किएका होलान्, तर लेख्न चाहिँ लेखेँ।
त्यसको सबभन्दा उत्कृष्ट कुनै छ भने सुनाउनु तारिफमा।
तिमीले माया नगरे नि माया गरे जस्तै हुन्छ, तिमीले माया नगरे नि माया गरे जस्तै हुन्छ, तिमी बिना यो संसारमा सानो जिउँदै मरे जस्तै हुन्छ, तिमी बिना यो संसारमा सानो जिउँदै मरे जस्तै हुन्छ। एक टुक्रा भने।
केही छ यो अलि तारिफ योग्य वर्णन, आफ्नो मायालुको वर्णन गरेको टाइपको, अलि प्रेम रसमा डुबेर।
सधैँभरि खुसी साट्न मायाको बोली तिमीलाई, सधैँभरि खुसी साट्न मायाको बोली तिमीलाई, स्वयंवरमा सजिने मखमली चोली तिमीलाई। नौगेडी र तिलहरीमा सजाइदिन्छु सिउँदो पनि, नौगेडी र तिलहरीमा सजाइदिन्छु सिउँदो पनि, साथमा माया बोक्ने मायाकै झोली तिमीलाई, स्वयंवरमा सजिने मखमली चोली तिमीलाई। जिन्दगीका दुईटा मुहान भेटेपछि एकै दोभान, जिन्दगीका दुईटा मुहान भेटेपछि एकै दोभान, एउटै मूल भई बगाउला मायाकै खोली तिमीलाई, एउटै मूल भई बगाउला मायाकै खोली तिमीलाई। ममताले आशा थप्छ चुम्बन गर्न हत्केलामा, ममताले आशा थप्छ चुम्बन गर्न हत्केलामा, हामी दुईको प्यार थपिदिने अन्जुली तिमीलाई, सधैँभरि खुसी साट्न मायाको बोली तिमीलाई, स्वयंवरमा सजिने मखमली चोली तिमीलाई। हजुर,
भनेपछि तपाईँले कविता, गजल जुनसुकै परिस्थितिमा
लेख्न सक्छु, जुनसुकै परिस्थितिमा लेख्न सक्छु। म हिँड्दा हिँड्दै कविता लेख्ने कवि भनेर भन्न चाहन्छु आफूलाई। म यदि एक्लै एकान्तमा हिँडेको छु, मलाई आनन्द लागेको छ भने मोबाइलमै कविता लेख्छु। हिँड्दै गर्दा
आफै फुर्छन्।
आफै फुर्छन्, मात्र मैले त्यहाँ दृश्य देख्नुपर्छ,
तपाईँले केही देख्नुभयो भने त्यसको बारेमा तपाईँले कविताद्वारा, गजलद्वारा।
वर्णन गर्न सक्छु। कल्पनामय अथवा यथार्थपरक जे होस् वर्णन गर्न सकिन्छ।
तपाईँको गीत कुनै छन्?
गीत मैले एउटा रेकर्ड गरेको छु। सँगै जिउने सँगसँगै मर्ने हो, 2 वर्ष भो फेसबुकमा च्याट भएको अब बे गर्ने हो, 2 वर्ष भो फेसबुकमा च्याट भएको अब बे गर्ने हो। हजुर, एक गीत छ।
तपाईँ अब गीत सङ्गीत, यो कथा, उपन्यासबाट नेपाली समाजमा जुन छ नि अहिले यो गीत सङ्गीत, त्यसमा विकृतिकै अलिकति उच्छृङ्खलता बढी छ नि त, तपाईँ त्यसलाई कसरी निहाल्नु भएको छ?
हजुर हजुर हजुर, उच्छृङ्खलता त बढ्दै गएकै छन्।
मान्छेले भाइरल हुनको लागि, चर्चा कमाउनको लागि जुनसुकै शब्द प्रयोग गरिदिने, जस्तोसुकै भिडियो बनाइदिने, जस्तोसुकै गीत लेख्ने,
त्यो राम्रो पक्ष होइन। यसका निम्ति नेपाल सरकारले नियन्त्रणयुक्त कानुन बनाउनुपर्छ, जसबाट सीमित दायरामा मात्रै कस्तो कुरा चाहिँ लेख्न पाइने, कस्तो कुरा चाहिँ बोल्न पाइने, साह्रै सङ्कुचित धारणा पनि राख्न मिल्दैन। यद्यपि उच्छृङ्खलित विकृतयुक्त जो चाहिँ समाजलाई हानि गर्ने किसिमका, समाजको बदनाम हुने खालका कुराहरू गर्नका निम्ति रोक लगाउनुपर्छ भन्ने लाग्दछ।
तपाईँलाई यो गीत सङ्गीत गजल लेखेर मात्रै जीवनयापन गर्न, एउटा राम्रो जीवन जिउन सम्भव छ?
अब उत्कृष्ट रचना सिर्जना गरियो भने बाँच्न सकिन्छ। यद्यपि हामीले साहित्य र सङ्गीतबाट मात्रै जीवनलाई अत्यन्तै खुसी दिन सक्छौँ भन्ने चाहिँ लाग्दैन। किनभने अहिले हाम्रो देशमा स्रष्टा र सर्जकहरू छन्। यद्यपि ती स्रष्टा र सर्जकहरूलाई गहिरो ढङ्गले सरकारले चिनिरहेको छैन, चिन्न सकेको छैन, चिन्न आवश्यक छ। जसले देशको विकासका निम्ति, परिवर्तनका निम्ति केही न केही सृजनात्मक काम गर्छ भने उसलाई पन्छाउनु हुँदैन। सरकारको निगरानीमा, सरकारको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा चिनाउनुपर्छ, जसबाट मात्रै नेपाली साहित्य र सङ्गीत चाहिँ उचाइमा पुग्न सक्छ र संसार सामु नेपाली साहित्य र सङ्गीतलाई चिनाउन सकिन्छ भन्ने लाग्छ।
तपाईँले देशले सर्जकलाई चिनेन भन्दै हुनुहुन्छ, तपाईँले देशको बारेमा गजल कविता के लेख्नु भएको छ?
हजुर, धेरै लेखेको छु, यद्यपि कस्तो खालको छ म भन्ने छु। देशको शोभा शीर्षकको कविता छ। ऐश्वर्य उसैभित्र उर्वर भई फैलाए भन्ज्याङ र अचल, स्वर्ग नै झरे झैँ स्मृति पथमा सरोवर शोभाका निश्चल। आहा तिम्रै सखी बनेर रहौँला खुलेका आसमान हेरी, आहा तिम्रै सखी बनेर रहौँला खुलेका आसमान हेरी, उमङ्ग बोकेर आउन आदित्य चाँदनी पर्खन्छ मझेरी, कान्ति साथमा छन् कि स्वर्णमा चिरन्तनका अवसर, चुली जाग्रत बनेर बसे सधैँ शीतल पवनका घर घर। प्रतिज्ञा ठुलो लिएर आउनु प्रकृति बढाएर स्वामित्व, सौन्दर्य कति छन् तौलला कसले उदकका अस्तित्व, ऐश्वर्य उसैभित्र उर्वर भई फैलाए भन्ज्याङ र अचल, स्वर्ग नै झरे झैँ स्मृति पथमा सरोवर शोभाका निश्चल। शिरका स्वरूपमा वैभव बोकेर नित्य टल्केका उपर्ना, शिरका स्वरूपमा वैभव बोकेर नित्य टल्केका उपर्ना, चट्टानले दिने स्वर्णिम सौरभ अटल छन् दिव्य झरना, आभूषण तिम्रा सुन्दर रूप कोर्ने लोभिरहने लोचन, हिउँचुली हिरा पर्वत मोती तराई सोडै छन् झन्झन। प्रतिज्ञा ठुलो लिएर आउनु प्रकृति बढाएर स्वामित्व, सौन्दर्य कति छन् तौलला कसैले उदकका अस्तित्व। हजुर,
मिठो। जीवनमा पैसा कमाउन कतिको जरुरी छ?
पैसा त अहिले अनिवार्य जस्तै भएको छ, तर पैसालाई मात्रै मान्छेले तौलिन लाग्यो भने ज्यान पनि जान सक्छ। म अघि भर्खर गाडीबाट ओर्ने झन्डै प्याकेट मारेछन्, उसलाई मैले पत्ता लगाइहालेँ, उसले दियो।
ए
यद्यपि पैसाका निम्ति मान्छे लुट्न थाल्दछ, मान्छेलाई कुट्न थाल्दछ, मार्न थाल्दछ, मर्न तयार हुन्छ, पैसा मात्रै ठुलो हो भन्ने म ठान्दैन। सर्वै सर्वा पैसालाई ठान्नु हुँदैन, तैपनि पैसा बिना चाहिँ जिन्दगी चलाउनै कठिन छ,
भनेपछि जीवनमा पैसा कमाउन आवश्यक छ।
आवश्यक छ, तर पैसालाई मात्रै सर्वस्व ठान्नुपर्छ भन्ने चाहिँ ठान्दैन।
तपाईँलाई मनपर्ने नेता?
कसरी भनौँ, बिचमा परेँ म त। नेता सबै राम्रा छन्, मैले पार्टी र यो भन्दिनँ, म आस्थाका हिसाबले भन्दिनँ, खुलेआम बोल्ने नेताको रूपमा चन्द्र भण्डारीलाई सम्झन्छु।
अलिकति आस्था।
मैले पार्टी को भनेर मैले आफूलाई खुलाएको छुइनँ। चन्द्र भण्डारी एउटा खुलेआम आफ्नो विकास हुनुपर्छ भन्ने नेताको रूपमा चिन्दछु।
तपाईँलाई मनपर्ने नेता
चन्द्र भण्डारी। हजुर,
चन्द्र भण्डारीको कुरा गरिसकेपछि तपाईँले गगन थापालाई कसरी हेर्नुहुन्छ?
गगन थापा चन्द्र भण्डारी जस्तो खुल्ला रूपमा उपस्थित हुने नेता होइन।
उहाँको बारेमा के भन्नुहुन्छ?
गगन थापाको बारेमा? गगन थापा युवा नेता हुनुहुन्छ। यद्यपि मैले पार्टीगत रूपमा भन्न चाहिनँ, हाम्रा लागि देश बनाउने नेता सबै बराबर, प्रष्ट वक्ता, प्रष्ट विचार राख्ने पछिल्ला समयका खरो नेता भएका कारण चन्द्र भण्डारीलाई सम्झन चाहेको हुँ।
अहिले एकदमै चर्चामा बालेन शाह हुनुहुन्छ।
हजुर।
बालेन शाहलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
बालेन शाह जस्तो नेतृत्व गर्ने 10-15 जना हाम्रो देशमा मन्त्री परिषदमा हुन्थे भने यो देश पक्कै कायापलट हुने थियो होला। त्यसैले बालेन्द्र शाहलाई मैले पहिलेदेखि नै यस्ता अन्तर्वार्तामा प्रशंसा गर्दै आएको छु, गरि नै रहन्छु।
रवि लामिछाने?
रवि लामिछाने जनताले मन पराएका नेता हुनुहुन्छ। यद्यपि उहाँलाई अहिले कारागार चलान गरिएको छ, जनताको मत बटुलिरहेको अवस्था छ, उहाँ जनताका प्रिय नेताभित्र पर्नुहुन्छ भन्ने लाग्दछ।
तपाईँको अबको योजना के छ?
अबको योजना म 60 वर्षसम्म जागिर खान पाऊँ, खाइरहँ, त्यसपछि साहित्य साधनामा, सङ्गीत साधनामा लागेर देशका निम्ति मेरा शब्द र सिर्जनाहरूले केही परिवर्तन पाउन सकुन्, परिवर्तन गर्न सकुन् भन्ने चाहन्छु। मैले अबको योजना लगभग 30 देखि 40 वटा पुस्तक प्रकाशन गर्ने मेरो लक्ष्य छ। कति पुरा हुन्छ त्यो बाँकी छ।
मान्छेहरू स्वार्थी छन् होइन?
हजुर।
किन मान्छे स्वार्थी हुन्छन् होला?
मान्छे स्वार्थी हुने, स्वार्थ त मान्छेको जात नै हो। आफू माथि नपुगिन्जेलसम्म मान्छेले स्वार्थ गरि नै रहन्छ, स्वार्थ लिइ नै रहन्छ। त्यसैले मान्छे अधिकारका निम्ति, प्रतिष्ठाका निम्ति, पैसाका निम्ति, त्यसपछि चाहिँ उपल्लो तहमा आफूलाई चिनाउनका निम्ति स्वार्थ लिइरहेका हुन्छन्, स्वार्थ बटुलिरहेका हुन्छन् भन्ने ठान्दछु।
जीवनमा के आवश्यक छ?
जीवनमा हाम्रा लागि सबै चिज आवश्यक छ। जे चाहिन्छ, जे चाहिन्छ, चाहिने चिज मान्छेले आवश्यकताको महसुस गर्छ।
आजभोलि मान्छेहरू सपनाको पछि कुद्दैन नि, पैसाको पछि कुद्छन्।
सही कुरा गर्नुभयो।
यो किन भइरहेको छ?
अहिले पछिल्लो समय फलानुले यति कमायो, अर्कोले यति कमायो, मैले कमाउन सक्छु कि सक्दैन भन्ने प्रतिस्पर्धा र प्रतिशोधको भाव राख्दै मानिसहरू पैसाका पछि लागिरहेका छन्। पैसाको पछि लाग्दैमा एउटा फरक महसुस हुन्छ, जिन्दगीको खुसी भेटिन्छ भन्ने लाग्दैन। जिन्दगीको खुसी भेट्ने आधारहरू त धेरै छन्। जस्तै म मेरा साहित्यिक सिर्जनाहरूमा म खुसी भेट्छु, त्यतिखेर पैसाका केही आवश्यकता त होलान्, तर पैसाभन्दा ठुलो खुसी सिर्जना ठान्छु। त्यसैले मानिसहरूले सृजनशील बन्न सक्नुपर्छ, एउटा रचनात्मक जिन्दगीलाई चलाउँदै जान सक्यौँ भने मात्रै आफ्नो र समाज अनि राष्ट्रको विकास र परिवर्तन हुन्छ।
हामी अन्तिममा छौँ, लगभग 1 घन्टा पुग्न आँट्यो।
हजुर।
तपाईँलाई केही भन्न मन छ?
एउटा रचना सुनाऊ
प्लिज।
हजुर हस्।
एउटा दुईटा तपाईँलाई इच्छा लागेको आनन्दले सुनाउँ, अनि त्यसपछि हामी टुङ्ग्याउँछौँ।
हजुर हस्, एउटा फेरि राष्ट्रभक्ति कविता रहेछ। सुन्दरताभित्र सजिएका घना सल्लाहका सुसेली, सुन्दरताभित्र सजिएका घना सल्लाहका सुसेली, चिर्र चुर्र मिठास बोलीमा रमाए खोले र परेली, शिरशिर शिरशिर हावा रापमा आनन्दै शीतल, शिरशिर शिरशिर हावा रापमा आनन्दै शीतल, सभ्यता उसैभित्र रहेका स्वर्ग झैँ हाम्रा भूतल, नवरत्न पहाडका तरेली मिलेर सजिँदै सौरभ, नवरत्न पहाडका तरेली मिलेर सजिँदै सौरभ, भूस्वर्ग उस्तै पवन पवनका हिउँचोलीमा गौरव। खुसीले गदगद भइन् विशाल दिलकी सरिता, खुसीले गदगद भइन् विशाल दिलकी सरिता, ऐश्वर्य उनमा छन् आहा हेर्दा बसी बसी रमिता। प्रातमा फुलेकी कुसुमले पार्दा मनै आनन्दित, द्रुमका रूपमा फैलिएका मुहारले कैयौँ हर्षित। कान्तिभित्र लुकेको अस्मिता सधैँ स्मृतिमा रहे, कान्तिभित्र लुकेको अस्मिता सधैँ स्मृतिमा रहे। उपवन अलङ्कार उनका सौगात नूतन उदय, उपवन अलङ्कार उनका सौगात नूतन उदय। हजुर,
अर्को पनि केही सुनाउन चाहनुहुन्छ तपाईँलाई एकदम मन परेको?
मेरो एउटा गद्य कविता छ। घमण्डको लिस्नो उक्लेर माथि पुग्ने कोसिस नगर यात्री, घमण्डको लिस्नो उक्लेर माथि पुग्ने कोसिस नगर यात्री। गन्तव्यका दोबाटा अनगिन्ती आकांक्षा लिई हिँड्दा स्वामित्व, स्वाभिमान र आस्थाको निकेतन भत्काएर साहस बिर्स्यौ भने कसरी पुग्छौ माथि? बिरसिलो इरादा पालेर के गर्छौ? दर्दका पुन्तुरा तिमी भित्रै रुमलिरहेका छन्। बेखुसको हृदयले चौतारो भेट्ला र पीडाको ओछ्यानमा रात ढल्कँदा अनिदा स्वप्नका थकान भेटिएलान्। वा वा तिमीले भिरेका भावनाको तराजुले सन्तुलन नमिलाए वैभवका महान दूरदर्शिताको के अर्थ? प्रतिष्ठा पदोन्नति के? घमण्डको लिस्नो उक्लेर माथि पुग्ने कोसिस नगर यात्री। प्रभावका टोकरी प्वाल पर्दै गए, स्वार्थका दराजमा सजाउने धमिलो मन कहिले सङ्लिन्छ? अनेक भावमा बेमेल मुस्कुराए, मित्रता बैरीको ट्याग भिर्ला, नाता इष्टले अस्तित्व बिर्सलान्, शरीरले भोकको अपेक्षा गर्ला, भावी सन्तानले बाटो बिराउलान्। स्वार्थ पालेर अवयवका रङहरू लतपतिन नदेऊ, रहर तिम्रा मात्रै होइनन्। यात्री, घमण्डको लिस्नो उक्लेर माथि पुग्ने कोसिस नगर।
हस् त।
हजुर,
आज यति नै। अन्तिममा केही भन्नु मन छ भने?
ग्लोवल टेलिभिजन सबैको प्रिय टेलिभिजन हो। यस टेलिभिजन फुल्दै फल्दै संसारमाझ पुगोस् कामना गर्छु र हजुरलाई पनि मलाई यहाँसम्म आएर दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा विशाल पुरीज्यूलाई पनि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस् त, आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।